नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
जल तथा मौसम विज्ञान विभागले बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिएको छ। विभागले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेकाले वर्षा भइरहेको जानकारी दिएको छ। विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालले आज र भोलि देशका विभिन्न स्थानमा वर्षा भए पनि बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जानेछ। उनका अनुसार आज दिउँसो देशका हिमाली भूभागका केही स्थान तथा पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवाला र नियमकारी निकायका पदाधिकारीसँग छलफल गर्दै उनले पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्ने मुख्य प्राथमिकतामा रहेको बताएका थिए। शाहले व्यवसायीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै काम गर्नेलाई प्रोत्साहन र गल्ती गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अपनाइने सरकारको नीति रहेको पनि स्पष्ट पारेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आगामी 15औं महाधिवेशनका लागि पार्टीभित्र वृहत छलफल र संवाद भइरहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सभापति गगन कुमार थापा, पार्टी नेतृत्व र अन्य सदस्यहरूबीच सबैको सहज सहभागिता सुनिश्चित गर्ने वातावरण निर्माण गर्न निरन्तर छलफल भइरहेको बताएका हुन्। 15औं महाधिवेशनमा पार्टीका सबै सदस्यहरू सहभागी बन्ने सहज वातावरण बनाउन नेतृत्व र महामन्त्री बीच सकारात्मक संवाद भइरहेको उनको भनाइ छ। सरकारले सार्वजनिक बिदालाई पुनरावलोकन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा आज भएको सचिवहरूको बैठकले हप्तामा शनिबार र आइतबार 2 दिन बिदा दिन थालिए पश्चात अन्य सार्वजनिक बिदाको पुनरावलोकनका लागि उक्त कार्यदल गठन गर्न निर्णय गरेको हो। कैलालीकी धनगढीकी एक युवतीको काठमाडौँ स्थित नयाँ बस पार्क स्थित एक होटलमा हत्या भएको छ। करिब 25 वर्षीय निशा सुनारको हत्या भएको अवस्थामा आइतबार प्रहरीले शव फेला पारेको थियो। बीजी मल पछाडि रहेको एक होटलमा ती सुनारको हत्या भएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिए। उनको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि 27 दिनसम्म चिडियाखाना बन्द गर्नुपर्दा रु 3 करोड बराबरको आर्थिक क्षति भएको छ। बर्ड फ्लू संक्रमण देखिएपछि राष्ट्रिय प्रकृति संरक्षण कोषले गत असार 5 गतेदेखि सर्वसाधारणका लागि चिडियाखाना बन्द गरेको थियो। संक्रमण नियन्त्रणमा आएपछि यही साउन 1 गतेदेखि चिडियाखाना पुनः सञ्चालनमा ल्याइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लेबल नभएका कम गुणस्तर र गैर खाद्य पदार्थ मिसावटयुक्त दैनिक उपभोग्य खाद्य वस्तुको बिक्री नगर्न आग्रह गरेको छ। विभागले सूचना जारी गर्दै चोरी पैठारी गरिएका दैनिक उपभोग्य अत्यावश्यक खाद्य तथा पेय पदार्थ, लत्ता कपडा लगायत उत्पादन भौतिक तथा डिजिटल प्लेटफर्मको माध्यमबाट बिक्री वितरण नगर्न सूचित गराएको हो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले बाँकेको राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका गाउँमा पूर्व सूचना प्रणाली जडान गरिएको छ। वन्यजन्तुको जोखिमबाट स्थानीयलाई जोगाउन कोहलपुर 13 को खडगवार, राप्ती सोनारी 9 को महादेवपुर, राप्ती सोनारी 8 को बुचापुर तथा राप्ती सोनारी 2 को गोभारपुरमा पूर्व सूचना प्रणाली साइरन जडान गरिएको जेडिएसएल नेपालका फिल्ड प्रतिनिधि कमल रेग्मीले जानकारी दिए। साताको पहिलो कारोबारको दिन सेयर बजार उत्साहजनक रूपमा बढेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 41.70 अङ्क अर्थात् 1.55% वृद्धि भई 2719.24 बिन्दुमा पुगेर बन्द भएको छ। र एउटा छिमेकी देश भारतको खबर। प्रश्नपत्र बाहिरको घटनामा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै युवाहरूले गरेको आन्दोलनका कारण भारतको राजधानी नयाँ दिल्ली तनावग्रस्त बनेको छ। कक्रोच जनता पार्टीको नेतृत्वमा हजारौं युवाहरूले आज दिल्लीको जन्तर मन्तरदेखि संसद भवनसम्म मार्च पास गरेका छन्। प्रदर्शनकारीहरू संसद भवन छिर्ने प्रयास गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको पनि छ। प्रदर्शनलाई लक्षित गर्दै दिल्लीको सुरक्षा व्यवस्था कडा पारिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।